दियो चाहिँ कहाँ बाल्ने?
यहीँ बालौँ न एकछिन अनि सारौँला।
उद्घाटन त्यो रिबन काटेर अनि भित्र गएर ओपिडी रुममा रहेको दियो बालेर ल डाक्टर साहब पनि बाहिर।
ए ल म त रेडी।
अब होइन, त्यहाँ गराउनु थाल्नु तिमी उहाँबाट।
यता चाहिँ
यहाँ सभापति नै यहाँ व्यस्त हुनुहुन्छ।
गणेशको
सभापतिको
सभापति मलाई एउटा केही आउँदैन।
यो त हाम्रो सञ्चार मान्छे हो नि त, सञ्चार।
अब पण्डित पनि डाक्टर साहेब पनि यहाँ मलाई के के सिकाइदिनु भयो।
ल पण्डित त अब के पण्डित त गरिहाल्नु।
म सरले लगाउँछु।
खालि उता।
सरलाई सोध्नु।
चुरोट खाने मान्छे भए लाइटर।
बाह्रदशी क्लिनिक बाह्रदशी 6 बिहीबारेमा आज जुन शुभारम्भ भएको छ र अब केही बेरमा हाम्रो औपचारिक कार्यक्रम सँगसँगै हाम्रो औपचारिक रूपमा आज आशावादी छौँ र यो बाह्रदशी क्लिनिकलाई यहाँहरूको माया, साथ र सहयोग सदैव प्राप्त भइरहनेछ भन्नेमा हामी ढुक्क छौँ र यहाँहरू सबैलाई उपस्थितिको लागि हामी बाह्रदशी क्लिनिक परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो बिहानैदेखि सुगर, प्रेसर लगायतका जाँचहरू, ल्याब सेवाहरू बिहानैदेखि जारी छ, अहिले पनि भइरहेको छ र भर्खरै केही समय अगाडि हाम्रो वरिष्ठ family physician consultant doctor Poshan Raman त्रिपाठीज्यूको पनि गरिमामय उपस्थिति भएको छ र यो हाम्रो छोटो औपचारिक कार्यक्रमको समापन पश्चात हाम्रो डाक्टर साहबलाई यहाँहरूले ओपिडी काटेर जुन निःशुल्क रहेको छ देखाउन सक्नुहुनेछ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै म औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र आजको हाम्रो यो उद्घाटन कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो आदरणीय माइजू बाह्रदशी क्लिनिकको अभिभावक र सञ्चालक श्री उमादेवी उप्रेतीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। र आजको हाम्रो जानुभयो सभापतिज्यू,
सभापतिज्यू आसन ग्रहण गरिराख्नु भएको छ,
उहाँ बिहानैदेखि निकै व्यस्त हुनुहुन्छ चाँजो पाँजो मिलाउन।
आसन ग्रहण गरिराख्नु भएको छ। जाउँ यता यता।
र आजको हाम्रो यो उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बाह्रदशी गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य आदरणीय व्यक्तित्व श्री गङ्गाराम धितालज्यूलाई जोरदार तालीका साथ म सविनय अनुरोध गर्न चाहन्छु। र हाम्रो सभापतिज्यू, प्रमुख अतिथिज्यूहरूलाई खादा तथा अबिर लगाइदिनु हुनको लागि म हाम्रो देवीका माइजू र मैया देवी खरेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ कन्सल्टेन्ट फ्यामिली फिजिसियन आदरणीय डाक्टर साहब श्री पोषण रमन त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि झापा नेसनल हस्पिटल एवं सिटी फार्माका प्रोप्राइटर आदरणीय व्यक्तित्व श्री नेत्र प्रसाद उप्रेतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिहिबारे बजार व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विश्वास गौतमज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी झापा नेसनल हस्पिटलकी इन्चार्ज बहिनी सीता मोक्तानज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो यो फ्री क्याम्पलाई सभ्य अनि भव्य रूपमा सम्पन्न गर्नको लागि विशेष भूमिका निर्वाह गर्नुहुने टाइम फार्मास्युटिकल्स प्राइभेट लिमिटेड काठमाडौँका एमआर मित्र दिल्ली दाहालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो यस उपस्थित जनमानसमा यो भिडमा वयोवृद्धको रूपमा हुनुहुन्छ हाम्रो आदरणीय हजुरआमा पुष्पदेवी चमलागाईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो अतिथिको आसन ग्रहणलाई यहीँ थाती राख्दै अबको क्रममा छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म आदरणीय भाउजू मनु उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज यस बाह्रदशी पोलिक्लिनिक उद्घाटन, आज यस बाह्रदशी पोलिक्लिनिक उद्घाटन समारोहमा उपस्थित हुने सम्पूर्ण यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद गर्दै सुस्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
धन्यवाद भाउजू मनु उप्रेतीज्यू र यहाँहरू सबैलाई फेरि पनि न्यानो स्वागत तथा अभिवादन। र अब हामी केही बेर देशलाई सम्झिनेछौँ। उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूलाई केही समय राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मित्र मिलन बरालीज्यूलाई ब्याकग्राउन्डमा ट्र्याक बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु राष्ट्रिय गीत। धन्यवाद सम्पूर्ण समादरणीय सज्जन महानुभावहरूलाई। र हामीले हाम्रो प्यारो मातृभूमि, जन्मभूमि, प्यारो देश नेपाललाई सम्झिसकेका छौँ र हामीसँग धेरै समय छैन म र त्यस्तै कारणले गर्दाखेरि कार्यक्रमलाई म सर्टकटमा अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो बिहानैदेखि कयौँको सङ्ख्यामा डाक्टर साहबलाई देखाउनको लागि, विभिन्न चेकहरू गराउनको लागि, टेस्टहरू गराउनको लागि कयौँको सङ्ख्यामा नाम टिपाउनु भएको छ, कयौँको सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ। हामी सकेसम्म सबैलाई समेट्ने नै छौँ र अब हामी आजको विशेष यो कार्यक्रम, उद्घाटन कार्यक्रम र बाह्रदशी क्लिनिकको यो उद्घाटन गर्न गइरहेका छौँ र हाम्रो आदरणीय प्रमुख अतिथि श्री गङ्गाराम धितालज्यू र हाम्रो डाक्टर साहब पोषण रमन त्रिपाठीज्यूलाई आजको यहाँ हाम्रो द्वारमा रहेको रिबन काटेर भित्र हाम्रो ओपिडी रुममा रहेको छ दियो प्रज्वलन गरेर संयुक्त रूपमा उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज सुगर, प्रेसर लगायतका चेकहरूमा निःशुल्क रहनेछ, ओपिडी पनि निःशुल्क रहनेछ। यहाँलाई म जानकारी गराउन चाहन्छु। लगायत थाइराइड, युरिक एसिड लगायत विभिन्न चेकहरूमा विशेष छुटको व्यवस्था छ र त्यो छुटको यहाँले भरपुर उपभोग गर्न सक्नुहुनेछ। वरिष्ठ फ्यामिली फिजिसियन डाक्टर पोषण रमन त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर साहब
धन्यवाद उद्घोषक मित्र। आज बाह्रदशी क्लिनिकको विधिवत रूपमा उद्घाटन हुन गइरहेको र आज यहाँ उपस्थित आज उद्घाटन भएपछि प्रत्येक शनिबार पनि म यहाँ नियमित रूपमा तपाईँहरूलाई सेवा दिने प्रतिबद्धता जाहेर गर्दछु र मेरो छोटो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। र उहाँले जानकारी गराइसक्नु भएको छ, प्रत्येक शनिबार उहाँको सेवा हामीले बाह्रदशी क्लिनिकमा अवश्य पाउनेछौँ।
त्यही कुरा पुनः म यहाँहरूलाई जानकारी गराउँदै अबको क्रममा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि बारदशी गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य युवा व्यक्तित्व श्री गङ्गाराम धितालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभा अध्यक्षता गरिरहनुहुने सभापतिज्यू, त्यसै गरी हाम्रो पोलिक्लिनिक सञ्चालन उद्घाटनका दिन मुख्य आकर्षक डाक्टरको रूपमा रहनुभएका पोषण रमन त्रिपाठीज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा दिदी बहिनीहरू, मसिना भाइ बहिनीहरू, विशेष गरेर बारदशी वार्ड नम्बर 6 बारदशी गाउँपालिका स्वभावैले भौगोलिक रूपमा लगायत अन्य कुराले अलिक पिछडिएको ठाउँ हो यो। झापा जिल्ला विकसित भए तापनि त्यो मध्ये एउटा पालिकाको रूपमा रहेको एउटा क्षेत्र हो। त्यसमा पनि बारदशी वार्ड नम्बर 6 मा अहिलेसम्म एउटा क्लिनिक पनि छैन। आज यो क्लिनिक बनेकोमा र यो क्लिनिकलाई यहाँ उद्घाटन भएको कुराहरू उद्घाटन गर्न पाउँदा म एकदम गौरवान्वित भएको छु। विशेष गरी यहाँका धेरै आमा दिदीबहिनीहरू, दाजुभाइहरू, एउटा हरेक कुराको पहुँचबाट पछि परेका मान्छेहरू, स्वास्थ्य सेवा कहाँ गएर कसरी गर्ने भन्ने कुराको थाहा नपाएकाहरू यो क्लिनिकद्वारा चाहिँ उहाँहरूले यहाँ हुन सक्ने उपचार यहाँ हुन्छ, नसक्ने कुराको सही सल्लाह यहाँहरूले दिनुहुन्छ र सही ठाउँमा उहाँहरूको उपचार हुन सक्छ र विभिन्न रोगबाट उहाँहरू मुक्ति हुनुहुन्छ कि भन्ने कुरालाई मैले महसुस गरेको छु। त्यसो भन्दै यो सञ्चालक भाइ निलम भाइ, नेत्रजी लगायत सम्पूर्ण उहाँ परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै डाक्टर साहेबहरूलाई पनि सबैभन्दा राम्रो सल्लाह र राम्रो जाँच गरिदिनु होला भन्ने कुराको उहाँहरूलाई पनि आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यू, शुभकामना मन्तव्यको लागि र यहाँ हाम्रो बारदशी क्लिनिकलाई आज उद्घाटनको अवसरमा शुभकामना सहित यस बारदशी क्लिनिकको सफलताको कामना सहित एउटा मायाको चिनो लिएर आउनुभएको छ दिल्लीराम प्लस निरु नेउपानेज्यूले र उक्त मायाको चिनो बारदशी क्लिनिक लाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू दुवैजनालाई म यहाँ निम्त्याउन चाहन्छु मञ्चमा। र बारदशी क्लिनिकको सफलताको कामना सहित यो मायाको चिनो यहाँ उहाँहरू प्रत्यक्ष उपस्थित भएर बिट मार्ने क्रममा आइपुगिसकेका छौँ। र आजको हाम्रो यस कार्यक्रमकी सभापति आदरणीय माइजू श्री उमा देवी उप्रेतीज्यूलाई आफ्नो छोटो मन्तव्यसहित आजको यो औपचारिक कार्यक्रम यहीँ समापन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यस पछाडि हाम्रो डाक्टर साहबको चेक जाँच लगायत अन्य सेवाहरू हामीले उल्लेख गरे अनुसारको सम्पूर्ण सेवाहरू पुनः सञ्चालन हुने, सुचारू हुने यहाँहरूलाई जानकारी गराउँदै म पनि यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस बारादशी पोलिक्लिनिक बिहिबारे बजार यो आज ओपनिङमा सबै भेला हुनुभएका डाक्टर साहेब, स्टाफहरू सबैमा मेरो धेरै धेरै धन्यवाद र सब उपस्थित महानुभावहरूमा धेरै धेरै धन्यवाद। सधैँ उपस्थित भएर आफ्नो रोगको परीक्षण गरेर जानुहोला। सधैँभरि तपाईँहरूको सुविधाको लागि यहाँ डाक्टर साहब आउनुहुन्छ शनिबार शनिबारको दिन, सबैजना उपस्थित भइदिनु होला भन्ने धेरै धेरै धन्यवाद दिँदै यति नै मेरो छोटो मन्तव्य।
परिवारले जानकारी गराए अनुरूप यो जानकारी यहाँहरूलाई मैले सेयर गर्न चाहेँ। कृपया।
बोलाउनु मान्छेहरू।
बिर्सिनु भयो कि चिन्नुभयो?
चिन्नु भएन मेरो भाइ।
लु को चिन्जान गरौँ अब यहाँ?
औ अङ्कल नमस्कार।
नमस्कार नमस्कार।
अङ्कलहरू कमी निकै भएको थियो, ढिलो आउनुभयो, लफडा छ मेरो।
के छ अरे?
ठिक छ आमा यार, म यो पानी लिएर आउँछु।
ल ल ल। बाउ पनि छ छोरो
यहाँ डर लाग्यो।
डर लाग्यो।
छोरीले उताबाट यसो हेर्दा बाउले यता यसो अचानक गाउँ कि भन्दा हेर्दा।
यसले फर्काउनु, यसले फर्काउन सक्छ तर यसले त्यो नाम मिन प्रकाश उप्रेती भन्छ, यसले लेखेको त्यो त तँदेखि बहुत राम्रो हो।
दाजु बाँध्नुपर्छ, बाँध्नुपर्छ।
त्यसको यहाँ कुराकानी
हो तर को छ त्यो नाम भरे
के हो नाम? चन्द्रकला पौडेल सापकोटा। ए आएको छैन तपाईँको? छैन, यहाँ छैन। छ म बोलाउँछु ल।
अब अङ्कलले चिनाउनु, यता अङ्कलले चिनाउनु, त्यहाँ बस्नु। तपाईँले चिन्नु भने उहाँ चिनाउनु।
अब हजुरसँग मैले यो भेटेको चाहिँ 11 चोटि हो।
11 चोटि भयो तपाईँसँग चिन्जान भएको। 11 पनि 12 चोटि हुन्छ।
आज 12औँ चोटि भयो होइन। अब त बिर्सिनु मिल्दैन
अब अहिले परेन, भरे चिनाउँछु म तपाईँलाई। अहिले परेन कि हाम्रो भाइ, हाम्रो भाइ
अलि भरे नि दाजुभाइ
भाइ भाइ दाजुभाइ हुन्, दाजुभाइ दाजुभाइ तपाईँ
तपाईँले चिन्नुहुन्छ नि मोहनलाई, मोहन उप्रेती बेलडाङ्गी, मोहनको भाइ कान्छो
कान्छु।
मन उप्रेती। मलाई त नि भाइ छोराहरू भन्दाखेरि बाउको नाम भनेपछि म
जीवनाथ उप्रेती।
होइन नि, तपाईँ
मेरो एउटा कानको समस्या गर्दाखेरि एकपालि भेटेको मान्छेलाई म फेरि बिर्सिहाल्छु।
कानको समस्या छ, ठिक छ, त्यही बिर्सिनुहुन्छ भनेर मैले त्यसलाई केही भनेको होइन, बिर्सिनुहुन्छ भनेर मैले सम्झाएको मात्रै।
सम्झाउनु मात्रै ल।
दाजुभाइ
अनि फेरि नि त्यो बुढापाका छ नि बाबु, उनको नाम भनेपछि फेरि मलाई ठ्याक्कै आउँछ। फेरि बुढापाकाको नाम छ नि, बुवाको नाम
मेरो चाहिँ मुकुन्द उप्रेती हो, मेरो नाम चाहिँ मुकुन्द उप्रेती हो,
मुकुन्द उप्रेती।
दमको मेरो
हाम्रो मिन प्रकाशसँग सँगै हो।
सँगै थियौँ हामी उहाँ।
म चिनाउँछु भन न अघि मलाई उसले भन
अब चिन्नुभयो होला,
अब चिनिहाल्नु।
त्यो जाँच भएन
अब अर्कोपल्ट त चिन्नुहुन्छ नि। अब
चिन्छु।
अब 13औँचोटि चाहिँ दाजुभाइ अब
अब नि तेह्रचोटिमा चिन्दैन म त।
तपाईँ यता बस्नु नि, मान्छे आउनु। त्यहाँ बहिनीलाई बोलाउँदा एकजना यहाँ काका त्यहाँ छोडिदिनु पर्ने
म छोडिदिइहाल्छु।
यहाँ त्यो जुन लेख्ने नामहरू छ नि यहाँ बसेर
यहाँ नाम लेख्नेहरू पनि एकजना बच्चाले।
अर्को बहिनी को थियो? लु यहाँ बस्नु, यता आएर नाम भन्नु, प्रेसर नाम त्यहाँ खुल्ला पार्ने, यहाँ खुल्ला पार्ने।
डक्टर रसिका
बिस्तारै नाप्दै गरेर ढिलै केही हुँदैन।
ल।
बिहानबाट स्टार्ट गर्नुभएका छन्।
टिप्दै गरेर
ए
एकछिन एकछिन ल, तपाईँहरूको नाम पनि टिप्नु भन्नु होइन, अब बस्दै गर्नु न, पालै छ यहाँ नाम।
यही हुन्छ। छोरी छ। बोलाउनु।
जो पनि भयो भने चाहिँ बच्चा पनि ल्यायो हुन्छ होइन।
ए सुगर चाहिँ हेर्नु, प्रेसर ठिक।